नगर प्रमुखलाई यस विषयमा आफ्नो सान्दर्भिक भनाइहरू राखिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
यहाँ सहभागी रहनुभएका न्यायिक समितिका संयोजक, न्यायिक समितिका सदस्य साथीहरू, इलाका प्रहरी कार्यालयका प्रमुख, सूचनाकर्मी साथीहरू, सहभागी सबै महानुभावहरूलाई म हार्दिक अभिवादन गर्छु। मैले धेरै कुराहरू खासै भनिराख्नु पर्दैन, म यति मात्रै भन्छु, यो एउटा लुकेको प्रतिभा रहेछ। यो लुकेको प्रतिभालाई पहिलोचोटि मिडियामा जसले ल्यायो त्यसलाई म धन्यवाद दिन्छु। अशोक दर्जि लुकेको थियो, उसको प्रतिभाहरू थियो, हाकी मान्छे रहेछ, हाकी स्वभावको रहेछ, मलाई त्यस्तो लाग्यो। त्यस्तो हाकी स्वभावको मान्छेहरू गलत बाटोमा पुगे भने तिनीहरूले गलतै काम गर्छन्, सही बाटोमा पनि भयङ्कर ठुल्ठुला प्रगति गर्छन्। त्यो बच्चाले कुन बाटो गलत कुन बाटो सही भन्ने छुट्याउन सक्दैन। त्यसकारण हामी समाजमा बस्ने प्रत्येक गार्जेनहरूले, अभिभावकहरूले बच्चालाई यो बाटो सही छ, यो बाटो गलत छ भनेर सिकाउनुपर्छ। तर जे भए पनि त्यो बच्चाको गला राम्रो छ, गला मात्रै होइन उसको स्वभाव एकदम हाकी टाइपको, जसले बोलेर जुन जवाफ दिन्छ त्यो पनि एकदम नसङ्कोच नमानिकन केही गर्छ। यस्तो मान्छेहरूलाई वातावरण दिँदाखेरि उच्च प्रगति गर्न सक्छ। मलाई त्यो बच्चा मिडियामा आएपछि, सार्वजनिक भएपछि नगरपालिकाले पनि यो बच्चालाई संरक्षण गर्नुपर्छ होला, कतै बच्चा अरूले लान पो खोज्दै गरेको मैले बुझेको छु भनेर मलाई फोन गर्नुभएको थियो। सायद त्यतिखेरसम्म अलि ढिलो भइसकेको रहेछ के।
फोन मैले नै गरेको थिएँ।
हजुर, गार्जेनले अन्तै लाने सहमति दिइसकेको छ। हाम्रो उपप्रमुख पनि त्यहाँ पुग्नुभयो। अनि पुगिसकेपछि त्यो बच्चालाई नगरपालिकाको जिम्मा लाउनुहोस्, तपाईँकै अधीनमा बसेर पढ्छ भन्दा सायद त्यो अलि हामी ढिलो भइसकेका थियौँ। फेरि पनि त्यो बच्चा राम्रै बाटोमा हिँडोस्, राम्रै वातावरण पाओस्, हाम्रो चाहना हो। अनि कुनै पनि बच्चा बच्चीहरूलाई प्रयोग गर्नको निम्ति कानुन छ, नियम छ, विधि विधान छ। यो मैले पछिल्लो समय सुनेको चाहिँ कति सुन्दा ठिक सुने, कति बेठिक सुने, आफ्नै ठाउँमा छ। जुन स्कुलमा बच्चा पढ्दै थियो त्यो स्कुलबाट बच्चा केही दिनको लागि एउटा कार्यक्रममा लगेको अहिलेसम्म फिर्ता नलिएपछि अलिकति यो चर्को रूप आयो। बा कतै त्यहाँबाटै बच्चा अन्त पो जाने हो कि? त्यसो भयो भने त गार्जेनले समाउने नि पहिला त स्कुललाई नै हो, पहिला जसलाई जिम्मा लगाएको थियो। अनि तपाईँले मेरो बच्चा अन्त जान दिएको अधिकार तपाईँलाई कसले दियो भनेर प्रश्न गर्नु भने अप्ठ्यारो पर्ने पनि फेरि स्कुललाई नै हो। त्यसकारण त्यो सुनिसकेपछि मैले त्यसो भए यो चाहिँ नगरपालिकामै बसेर छलफल गरेर यसको निचोड निकाल्नुपर्छ होला भन्ने सल्लाह दिएको थिएँ। त्यही सल्लाह बमोजिम आज यहाँ आउनुभएछ। कल्याणकारी काम गर्न खोजे पनि कहिलेकाहीँ कानुनको दृष्टिमा कागज पुगेन भने हामी कल्याणकारी कामबाट हात धुनुपर्ने हुन्छ। मैले एक समयमा बालबच्चाहरूलाई चाहिँ एउटा कुनै ठाउँमा कुनै धार्मिक संस्थाले लिएर जाँदै गर्दाखेरि काहीँ कतैबाट कागजपत्र केही थिएन, पुलिसले पक्डिथ्यो। स्वाभाविक हो पुलिसले पक्डिन, त्यो पोसाक लाएको हिसाबले मात्रै त पुलिसले जान्दैन नि यो मान्छेले कल्याणकारी काम गर्छ भनेर। उसले त कागज हेर्छ, त्यो कागजले भोलि तलमाथि केही भयो भने त्यो उसको निम्ति कानुनी उपचार हुन्छ कि हुँदैन त्यसरी हेर्छ। जहाँबाट ल्याइएको थियो, जुन ठाउँबाट ल्याइएको थियो त्यो ठाउँबाट कागज पत्र नदिकन ती बच्चाहरूलाई एक इन्च अगाडि बढ्न दिएन, सबै डकुमेन्ट पुगेर अनुमति लिएर ती बच्चाहरू फेरि गए गन्तव्यमा। कहिलेकाहीँ बच्चाहरू नै बढी उत्साहित भएर हामीलाई नछेकिदिनुहोस्, मेरो भविष्य अन्धकार हुन्छ, तपाईँले छेकिदिनु भनेर कन्भिन्स पनि भएका हुन्छन्। तर पनि पुलिसले बच्चा पनि कन्भिन्स छ, बच्चाको गार्जेन पनि कन्भिन्स छ, लाने मान्छे पनि कन्भिन्स छ भनेर छोड्दैन। हामी छोड्न प्रेसर पनि गर्दैनौँ, छोडिहाल्यो भने तपाईँलाई सोध्छौँ पनि, मुखले भनेका कुराहरूको केही प्रमाण हुँदैन। त्यसकारण त्यस्ता कुराहरूलाई हामीले जस्तो जुन बच्चा 7 दिनको कुनै प्रोग्राममा लगियो भने 7 दिन पछाडि या आउन ढिला भयो भने सम्बन्धित गार्जेन अथवा सम्बन्धित विद्यालयलाई यो कारणले आउन ढिला भयो भन्ने खबर पुग्नु पर्थ्यो कि भन्ने मेरो अलिकति जिज्ञासा पनि रह्यो।
त्यसो नहुँदाखेरि कतै अलि यो प्रतिभालाई चाहिँ उसले तानेर उसले तान्ने कुराको अलिक प्रतिस्पर्धा चाहिँ अलिक मिसयुज भयो कि भन्ने पनि लाग्छ। त्यसो गर्नु हुँदैन। यो बच्चाको पहिलो काम नै पढ्ने हो अहिले चाहिँ। त्यस पछाडि उसको जुन प्रतिभा छ, एउटा खास तहसम्म पढिसके पछाडि उसले कुन बाटो रोज्न चाहन्छ, उसले सङ्गीततिरै जान चाहन्छ, ठिक छ, सबैले उसलाई त्यो वातावरण बनाउनुपर्छ। तर अहिले चाहिँ उसलाई भाइ पढ्न त्यस्तै हो र सङ्गीततिरै जानुपर्छ भने नाइ पनि भन्दैन, किन उसलाई त्यसैबाट आफूले प्रगति गर्छु भन्ने भित्रैदेखि हिम्मत छ। अब यो बच्चाहरूलाई प्रयोग गरेपछि, बच्चाहरूले अथवा प्रतिभालाई भनौँ न, प्रतिभालाई प्रयोग गरेपछि त्यो प्रतिभाबाट पाउने रोयल्टीको बारेमा चाहिँ समग्र कानुन छ कि छैन मलाई धेरै थाहा छैन। भनिया छ भने त्यो रोयल्टीभित्र सबैले रहनुपर्छ है, किनभने उसको कमाइ हो नि त त्यो त। तपाईँले त उसलाई के गरिदिनु भएको हो, वातावरण मात्रै दिनुभएको हो। अब यहाँभन्दा उता झगडा नगरौँ, मुख्य कुरा अभिभावकलाई नै सोधौँ र जहाँसम्म स्कुलमा अब बिचमा निकाल्न नमिल्ने कुराहरू त्यस्तो रहेछ भने एक वर्षसम्मको अवधि या त्यही स्कुलले पढाइदिनु पर्ने हुन्छ, या मिल्यो भने अन्त ट्रान्सफर गर्नुपर्ने अवस्था रह्यो भने ट्रान्सफर गर्नुपर्छ। राम्रो कामका निम्ति, असल कामका निम्ति तपाईँहरू हुनुहुँदो रहेछ, राम्रो कामै गरिरहनु भएको छ, यसमा नगरपालिका पनि मिसिन्छ। धन्यवाद।
धन्यवाद नगर प्रमुखज्यू। यहाँ आज यस बेलामा पक्ष विपक्षको सबैको कुराहरू, राय विचारहरू सुनिसके पश्चात यस निवेदनसँग जोडिएका इलाका प्रहरी कार्यालय डिएसपी साहबको पनि, दीपक कार्कीज्यूको पनि कुराहरू, आफ्नो कुराहरू राखिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
म्याडम, वडा अध्यक्षज्यूहरू, कार्यकारी अधिकृतज्यू, सम्पूर्ण उपस्थित महानुभावहरू, अब यो विवादको कुरो त अब दुवै पक्षको निवेदक, अब यता दीपक नेउपाने सर पनि, उता टंक बुढाथोकी सर पनि, अब अशोक दर्जीको बुवा लगायत सम्पूर्ण अब समाजसेवी पत्रकार साथीहरू सबैले भनि नै सक्नु भएको छ। सामान्यतया प्रहरीले हेर्ने कुरा अघि मेयर साहबले पनि भन्नुभयो, अब कानुनको पालना भएन र त्यो अनुसार उजुरी आयो भने अब हामीले कानुन बमोजिम छ कि छैन भनेर प्रारम्भिक रूपमा हामी सबै कुरा गर्ने त होइन, तर कानुन बमोजिम हामीलाई परेको उजुरीलाई कानुन बमोजिम सम्बन्धित अड्डा अदालतसम्म पुर्याइदिने काम हामीले हेर्ने अधिकार क्षेत्रभित्र छ भने त्यो पुर्याउनु पर्ने दायित्व प्रहरीको पनि हुन्छ। अब यो केसमा सुरुमा हामीलाई थाहा थिएन, हिजो एकाएक दुईवटा निवेदनहरू आए, त्यस पछाडि त्यतिखेरसम्म म अननोनै थिएँ। अब यो अशोक दर्जीको गीत मैले पनि सुन चाहिँ सुनेँ युट्युबमा, हेरेँ, हेरेपछि जानकारी पनि भयो पत्रिकामा त्यो बारेमा, अशोक दर्जीको बारेमा फेसबुकहरूमा यताउतामा मलाई धेरै कुराहरू जानकारी पनि भइ चाहिँ सकेको थियो। तर यो अहिलेको जुन विकसित जुन घटनाक्रम छ त्यो चाहिँ मलाई थाहा थिएन। तर कुरो के हो भने अब दीपक नेउपाने सरले कुनै पनि स्कुलमा बच्चा एग्रिमेन्ट गरेर पढाइराख्नु भएको छ र उहाँले अब बाबुसँग एक लिखित एग्रिमेन्ट गर्नुभएको छ भने त्यो बच्चा त्यहाँबाट कतै जान्छ भने कानुनको हिसाब किताबले कतै जान्छ भने उहाँले पनि लिखित एग्रिमेन्ट गरेर अथवा लिखित गरेर मात्रै जानुपर्छ र लिखित एग्रिमेन्ट उहाँसँग तोडेर अर्को मान्छेसँग एग्रिमेन्ट गरेर जानुपर्छ। स्वाभाविक रूपले पहिले बच्चालाई अब पढाउन सक्ने हैसियत नहुँदाखेरि, सडकमा हुँदाखेरि अथवा घरमा बसिराख्दाखेरि बच्चालाई अब कोही साथीहरूले ल्याउनु भयो, एउटा प्रतिभा सबैको सामु आयो, प्रतिभा आइसकेपछि उसले धेरै कुराहरू देखाउने मौका पनि पायो, त्यो प्लेटफर्म यहाँहरूले बनाइदिनु भयो। अब त्यतिले मात्रै अहिले जुन स्कुलमा पढिरहेको छ त्यो स्कुलमा मात्रै पढ्दाखेरि उसको प्रतिभा चाहिँ अझ प्रस्फुटित हुँदैन, उसको वृद्धि विकास हुँदैन भन्ने लाग्छ भने त्यो मार्ग प्रशस्त दीपक नेउपाने सरले पनि दिनुपर्छ, गर्नुपर्छ। त्यहाँ पढ्दाखेरि उसले सङ्गीतको क्षेत्रमा अथवा बिचबिचमा गीत रेकर्डिङ गराउनु पर्ला अथवा केही कामहरू अन्य अब आउट केही कुराहरू गर्नु पर्ला, त्यो चाहिँ त्यो स्कुलमा छैन र उसको चाहिँ प्रतिभा अलिकति बढी छ र त्यहाँभन्दा अन्ततिर राम्रो हुन्छ भने त्यो मौका दीपक सरले पनि दिनुपर्छ र अभिभावक र जो लाने मान्छे हो त्यो मान्छेले पनि बुझेर उहाँसँगको लिखित एग्रिमेन्टलाई तोडेर र अर्को एग्रिमेन्ट गरेर त्यो लानुपर्ने हुन्छ। अब अहिलेसम्म जब चाहिँ अब अशोक दर्जीको बुवाले एग्रिमेन्ट गरेर उहाँको स्कुलमा लगिसकेपछि अहिले बिचमा जुन टंक सरले लिएर जानुभयो, लगिसकेपछि अब ऊ यहाँ पढ्दिनँ भन्दैछ, त्यो कारणले गर्दा तपाईँहरूसँग गरेको लिखित एग्रिमेन्टहरू के छ त्यो एग्रिमेन्टहरूको चाहिँ अब बच्चाले पढ्दिनँ, अहिले कुरा आयो पढ्दिनँ भन्दैछ, त्यहाँ बस्दिनँ भन्दैछ, केही कुरा अन्य कुराहरूले गर्दाखेरि ऊ त्यहाँ पढ्दैन भने उसले कहाँ पढ्न चाहन्छ र कहाँ जान चाहने हो, त्यो ठाउँमा चाहिँ उसलाई पढ्न चाहिँ वातावरण मिलाउनलाई के गर्नुपर्छ भन्ने कुरा तपाईँले अब नगरको उपप्रमुखज्यू पनि गएर त्यो कार्यक्रममा जानुभएको, अन्य तमाम युट्युबमा भिडियोहरूमा विभिन्न ठाउँमा चाहिँ त्यो कुरा चाहिँ उजागर भइसकेको हुनाले गर्दाखेरि र दीपक नेउपाने सरको स्कुलमा चाहिँ त्यो बच्चा पढिरहेको छ, त्योसँग रिलेटेड अरू दुईवटा बच्चा पनि पढिराख्दाखेरि त्यो कुरा चाहिँ तपाईँहरूले पहिल्यै यो कुरा चाहिँ विवाद समाधान गरेर यो त एग्रिमेन्ट गरेको छ, उहाँले बुवासँग एग्रिमेन्ट गरेको छ, यो कुरा तपाईँलाई जानकारी थिएन भने पनि के छ भनेर अशोक दर्जीको बुवालाई सोधेर तपाईँले उहाँसँगको एग्रिमेन्टलाई चाहिँ अब तोडेर अर्को एग्रिमेन्ट गरेर तपाईँहरूले कहाँ पढ्छ त्यहाँबाट गर्दाखेरि अब उहाँ दीपक नेउपाने सर पनि के हुनुहुन्छ भने सेफ हुनुहुन्छ। अब त्यस कारणले तपाईँहरूलाई पनि सेफ हुन्छ, किनभने अहिले तपाईँलाई यो इस्यु उठ्दैन थियो कि अब टंक बुढाथोकी सरले चाहिँ बच्चा चाहिँ लिएर जानुभयो, ल्याउनु भएन भन्नुभयो। उहाँले निवेदनको माथिको शीर्षकमा त सामान्य बेहोरै लेख्नु भएको छ, बच्चा चाहिँ उपस्थित गराइ पाऊँ अथवा गरौँ भनेको छ, तर लेख्ने क्रममा तल एउटा कुरा अपहरण गरेर लग्यो, कहाँसम्म चाहिँ गुपचुप बनाएर राख्यो भन्ने कुराहरू छ होइन। अब बेहोरा अलिकति थोरै त लेख्ने क्रममा अब त्यही हो, वकिल साहबलाई लेखेको होइन होला, आफै लेख्दा तलमाथि गर्दा कानुनी कुराहरूको रित नपुगेको निवेदन हुनसक्छ, ठाडो निवेदन हो, त्यसको अन्यथा नलिऊ। अब उहाँको मनसाय माथिको हेडिङबाट पनि उहाँको मनसाय चाहिँ बच्चा उपस्थित होस् र यहाँ बस्न पाउने हो भने यहाँ बसोस्, र भएन भने अन्तै जहाँ जाने हो त्यो पनि मेरोसँग कन्ट्याक्ट टुटाएर त्यहाँ गयो भने हुन्छ भन्ने कुरा छ। र दीपक नेउपाने सरलाई पनि म अनुरोध गर्छु, अब त्यो बच्चाको त्यहाँभन्दा अन्त अहिले केही बिचमा 3-4 महिना 5-6 महिनाकै अवधिमा अब बुवालाई घर बनाउन सक्ने चाहिँ रोयल्टी आइसक्यो र त्यो कुरा सुरुमा जसले स्टार्टिङ गरे पनि टंक बुढाथोकी सरले पनि अहिले त्यहाँसम्मको स्थितिमा पुर्याइदिनु भयो भने आज स्कुलमै मात्रै पढेको भएर उहाँले सङ्गीतको क्षेत्रमा यसरी गायनको क्षेत्रमा उहाँले चाहिँ त्यहाँ लानुहुन्न थियो, स्टुडियोसम्म पुऱ्याउनु हुन्न थियो, त्यो अपलोड गरिदिनु हुन्न थियो भने अहिले त्यो अवस्था आउँदैन थियो। त्यसले गर्दा उहाँलाई पनि यो कुराको श्रेय त अहिले जसले उजागर गरे पनि त्यसको त दिनै पर्ने हुन्छ, दिनुभएको छ उहाँले। तर जुन किसिमको प्रकृति अनुसार चाहिँ उहाँले त्यो बच्चा के लानुभयो त्यो चाहिँ अलिकति प्रक्रिया पुऱ्याएर मिलाएर लानुपर्छ र त्यो यदि त्योभन्दा राम्रो ठाउँमा हुन्छ भने दीपक सरले पनि त्यो कुराहरू गर्नुपर्छ। र उहाँहरूसँग भएको एग्रिमेन्टमा भएको केही कुराहरू अब अघि अब मैले केही कुराहरू लगानी गरेको छु, खर्च गरेको छु, अर्को विद्यार्थी पढ्छ त्यसको भविष्य के गर्ने भन्नुभयो। अब पक्कै पनि एउटा विद्यार्थीसँगको एग्रिमेन्ट टुटिसकेपछि अरू विद्यार्थीहरूलाई पनि अब हेर्ने दृष्टिकोण अलग होला। अब अहिले त फेरि त्यही पढ्दाखेरि पनि हुन्छ कि भन्ने कुरा पनि आइरहेछ। भोलि गएर अब एक किसिमको वातावरण बिग्रिसकेको छ, एक त बच्चाले पढ्दिनँ भनिरहेको छ, बाउले म आफै सक्षम छु म पढाउँछु भनिराख्नु भएको छ, ब्याकअप सहयोग कसै अरू साथीहरूले गरिराख्नु भएको होला। त्यो अवस्थामा फेरि त्यो बच्चा त्यहाँ राख्दाखेरि तलमाथि अलिकति केही कुराहरूमा तलमाथि केही पऱ्यो भने फेरि दीपक सरलाई अप्ठ्यारो पर्ला। त्यसले गर्दा तपाईँले चाहिँ अब यति विवादको बिचमा त्यो बच्चा फेरि त्यहाँ पढाउन उचित हुँदैन जस्तो लाग्छ, मेरो सुझाव चाहिँ त्यो हो। र उहाँहरूले लाँदाखेरि अब लिखित अब यहाँ कानुनी सल्लाहकार पनि हुन्छ, नगरपालिकाको कानुनी सल्लाहकार र अन्य सल्लाहकारहरू कानुनको सल्लाहकारहरूसँग सहमति लिएर अब त्यो खेसरा गरेर अहिलेको एग्रिमेन्ट तोडेर अब रोबरमा अरू को को बसेर बच्चा बुवालाई जिम्मा लगाइदिने र अरू दुईवटा बच्चाको लागि के गर्ने भन्ने डिसिजन गरेर अन्य ब्याकअपमा कसले सहयोग गर्ने, बाउले आमाले कसरी पढाउने भन्ने कुरा चाहिँ अगाडिबाट जानु होला। र जुन किसिमको दमक नगरपालिकामा को दमक नगरपालिकाको वार्ड नम्बर 2 मा जुन निवेदन परेपछि केही मिडियामा न्युज आयो भनेर त्यही अब तथ्य तथ्य त्यहाँ केही आएको कुराहरू त्यही उजुरी परिसकेपछि र बिचमा उहाँहरूलाई बोलाइयो, त्यो छलफल हुन सकेन भनेर केही साथीहरूले केही न्युज बनाएकै विषयलाई लिएर अब यो बाँकी बाँकी कुराहरू त्यो भइसकेपछि त्यो खण्डनको कुराहरू अथवा यस्तो रहेछ भने अहिले आजको वास्तविक कुराहरू युट्युब मार्फत अन्य कुरा मिडिया मार्फत आउने नै हुँदा अब थप यस सम्बन्ध चाहिँ अब अरू त्यही थप केही मनमुटाव भए केही कुराहरू भए मेरो प्रहरी कार्यालयमा इलाका प्रहरी कार्यालय दमकमा आउनु होला। नभएदेखि यो कुरा चाहिँ अब जुन कुराको इस्यु थियो त्यो कुरा सबै कुरा इस्यु उजागर भइसकेको हुनाले गर्दा र लिखित निवेदन परेर निवेदन दर्ता भइसकेको अवस्थामा केही उजुरीहरू अथवा केही न्युजहरू बन्यो भने त्यसलाई चाहिँ अब अन्यथा नबुझ्न चाहिँ टंक बुढाथोकी सर लगायत त्यसमा जसलाई चाहिँ परेको छ त्यसमा जो चाहिँ मर्माहत हुन्छ त्यो पनि गर्नु होला। र त्यो कारणले गर्दा अब यता दिवाकर नुवान सरले मलाई विभिन्न कुराले गर्दा चाहिँ मलाई अप्ठ्यारो परिरहेको छ भन्नुभएको छ। र बिचमा अब तपाईँको कन्फ्रन्टेसनले गर्दाखेरि यो कुरा भयो र आफ्नो मेरो काम के हो, मेरो कर्तव्य के हो, मेरो अधिकार कति हो, मैले कुन प्रक्रिया गरेर के काम गर्नुपर्छ भन्ने कुरा आफूलाई थाहा छ, आफूले गर्नुपर्छ, छैन भने अरू आफूभन्दा बुजुर्ग जान्ने मान्छेहरूसँग बुझेर गरिदिनु भयो भने सबैलाई राम्रो हुन्छ भन्दै अब मेरो भनाइ।
म भतिज, उहाँ चाहिँ अब साथीको छोरा भतिज भन्छु। उहाँले सुरुमा आफ्नो आफ्नो तर्कबाट लागिराख्नुभयो। जब उहाँहरू दुबई भ्रमणमा फर्केर आइसकेपछि अति तपाईँको भाइरल भएर आइरहेछ। यो चाहिँ मलाई चाहिँ के लाग्छ भने उहाँहरू तिनजनाको हिजोसम्म मिले मात्र थियो। अब यो पछि अलिकति खटपट, युरोप भ्रमण पछाडिको खटपट हो कि भन्ने मलाई चाहिँ लागिरहेछ। यसपछि लाग्नुको पछि के छ भन्नुहुन्छ भने अशोकको बुवाले पनि म पढाउँछु भनिराख्नु भएको छ। उहाँले मलाई लाग्छ आर्थिक अवस्थाले उहाँले काठमाडौँ पढाउन सक्नुहुन्न। त्यो कुरा तपाईँको हामी सामाजिक रूपमा यो कसैको पक्षमा विपक्षमा बोलेका छैन।
तपाईँको सक्नुहुन्न। अब त्यसमा कसैले पढाउँछ भने उहाँहरूले तपाईँको कमिटमेन्ट पनि गरेर जानुपर्छ। अब दिपकजीले हिजो एग्रिमेन्ट गर्नुभएको छ 10 कक्षा समेत पढाउँछु भनेर। अब यहाँनिर फेरि केही साथीहरूले कुरा 10 कक्षाको स्कुलै छैन भन्नुभयो। प्रत्येक वर्षमा स्कुल अपग्रेड हुन्छ है साथीहरू, यो चाहिँ कुरा बुझ्नुहोस्। म पनि स्कुल सञ्चालक मान्छे नै हो होइन, म एउटा तपाईँहरूलाई चाहिँ म स्कुल सञ्चालक मान्छे, म सामाजिक व्यक्तित्व हुँ, बढ्छ त्यो कुरामा तपाईँहरूले कसले के के बोलेको कुरामा कति अक्षरै पछि भने टङ्कजीको पनि केही कमी कमजोरी छ, रुपक भाइको भतिजको पनि कमजोरी छ, दिपकजीको कमजोरी छ। यो कुरालाई लिएर अशोक दर्जीलाई तपाईँहरूले कस्तो बनाइराख्नु भएको छ भने एउटा तपाईँको चाहिँ के भन्छ एजेन्डा बनाएर तपाईँहरू तीभित्र गुल्मलाइराख्नु भएको छ। यो तपाईँहरू सबै सामाजिक काम गर्ने यदि हो भने तपाईँहरू तिनैजनाले बोल्नुभयो, तपाईँहरू गलत हुनुहुन्छ। तपाईँ साँच्चै सामाजिक रूपमा अशोक दर्जीले तपाईँले उभ्याएर लाने हो भने तपाईँहरूको कमिटमेन्ट के हुनुपर्छ भने हाम्रो कमी कमजोरी भयो, अब तर हामीले हिजो जे जे कमिटमेन्ट गरेको छौँ त्यो अनुसार हामी बढ्छौँ भनेर तपाईँहरूले कमिटमेन्ट गर्नुपर्ने हो। तर तपाईँहरूको लापा पराई जस्तो नि दुई पक्षको चाहिँ हानाहान भयो जस्तो चाहिँ त्यो पक्ष र विपक्षको र बहस ठुलो छ। म मिडियाका साथीहरूलाई पनि अनुरोध गर्छु, म मिडियाकर्मी पनि हुँ, तपाईँहरूलाई म अनुरोध गर्न चाहन्छु, म मिडियाकर्मी पनि हो। मिडियाको पनि तपाईँको थिम्स हुन्छ। तपाईँहरू धेरै कति अनलाइन साथीहरूले के गर्नुहुन्छ भने अलिक धेरै उछालेर पछारेको पनि हुन्छ। र तपाईँको कसैले तपाईँ यति बेला अशोक दर्जीको पक्षमा मिडिया पनि बोल्ने हो, न कि टंक बुढाथोकीको पक्षमा, न दिपक बुढा के अरे नेउपानेको पक्षमा, न रुपकको पक्षमा। त्यस कारणले तपाईँहरू के के गर्नुहोस् भनेदेखि यो अहिले पक्ष विपक्ष जस्तो कुरा होइन, त्यहाँ धेरै न्यायिक कुराहरू छ। अब यो कुरालाई चाहिँ तपाईँहरूले कसरी सम्झाउनुपर्छ भने टङ्कजीले धेरैचोटि मिडियामा भन्नुभएको छ, म उहाँलाई पनि म स्मरण गराउन चाहन्छु। युट्युबबाट आएको पैसा पनि अशोक दर्जीमा लाउँछु, सबैबाट आएको आउँछु, तर उहाँले यत्रो गरिसक्दा म भाइलाई अनुरोध गर्न चाहन्छु, मेरो त साथीको चाहिँ भान्जा हुनुहुन्छ र भर्खर मैले यही सुनेको फेरि है, मैले किन साथीले भन्नुभयो मेरो भान्जा है भन्नुभयो, मैले सुनेको। अब गाउँले भान्जा तपाईँले पनि के गर्नुपर्छ भने यत्रो मिडियामा उठेपछि तपाईँ एउटा राष्ट्रिय कलाकार भइसकेपछि तपाईँले मलेसिया जाँदा यति पैसा आएको थियो, यति खर्च भयो, यति चाहिँ तपाईँको चाहिँ यो चाहिँ अशोक दर्जीको यो मेरो कमाइ हो भन्नु सक्नुपर्छ। दुबई जाँदा यति खर्च हो, यति दिएको छ आयोजकले, यो पैसा यति हो तपाईँले देखाउन सक्नुपर्छ। विदेशबाट सबै साथीले नाम नभनिदियो भने नि एक पुष्ट अहिले समेत उठेको यति पैसा हो, तपाईँले प्रोजेक्ट नसके यत्रो व्यवहार भइसक्यो तपाईँले गर्नु सक्नुपर्छ क्या। यो कुरा चाहिँ तपाईँले जिम्मा लिनु भएको छ भने यहाँ समितिको कुरा उठो, बच्चाको बाउलाई थाहा छैन को निर्माण समितिको आर्थिक समिति। म चाहिँ अनुरोध गर्न चाहन्छु यो निर्माण समितिको साथीहरूको को हुनुहुन्छ ठिक छ, आर्थिक समितिको चाहिँ आजको चाहिँ यो हामी सामाजिक अशोक दर्जी दमकको प्रपर्टी हो, एउटा दमकको बच्चा भएको कारणले गर्दाखेरि नगरपालिकाले आज चाहिँ त्यो आर्थिक समिति चाहिँ के बन्नुपर्छ भने अशोक दर्जी सहयोग भनेर नगरपालिका मार्फत खाता बनेर चाहिँ उनीहरूको गार्जेनलाई राखेर तपाईँको चाहिँ त्यो खातो आर्थिक समितिको चाहिँ आउने विदेशबाट आउने खर्च न दिपक नेउपानेको हातमा, न रूपकको हातमा, न तपाईँको टङ्कजीको हातमा, त्यो आजको दिनदेखि त्यो कुरा तपाईँको चाहिँ लाग्नुपर्छ, नगरपालिकाले पहल गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यो सामाजिक रूपमा पढ्नुपर्छ। र यो कुरा तपाईँहरूलाई अहिले म अझै के भन्छु भने अशोकको बुवालाई पनि दुईवटा बच्चा भोलि अप्ठ्यारो पर्न सक्छ, एउटा बच्चा तपाईँको काठमाडौँमा भोलि लामो कुरा नआउनु सक्छ, त्यो विचार गर्नुहोस्। म अझै पनि तिनजना रूपक, दिपक र तपाईँको चाहिँ टङ्कजीलाई के भन्छु भने तपाईँहरू अझै पनि केही बितेको छैन, तपाईँहरूको नकारात्मक कुरालाई सकारात्मक तपाईँहरू सामाजिक काम गर्ने हो भने तिनवटा मिलेर कमिटमेन्ट गर्नुहोस् भन्ने म चाहिँ अनुरोध गर्छु समाजको तर्फबाट है, म समाजको तर्फबाट। होइन भने तपाईँहरू यो गर्नु नसक्ने तपाईँहरूको चाहिँ आफ्नै आफ्नै स्क्यान्डल र योजना हो भने तपाईँहरू तिनटैलाई हात दिइदिनुहोस्। नगरपालिका त पहिले नै तयार छ, होइन, पहिले नै तयार छ। नगरपालिकाले त्यो तपाईँको उसको तपाईँको चाहिँ भविष्यको ग्यारेन्टी गराउँछ, पढाउने कुरा, सङ्गीत सिकाउने कुरा, सारा कुरा गराउँछ। र त्यो कुरा चाहिँ तपाईँको आर्थिक समिति खोलिसकेपछि म नगरपालिका अर्पण गर्छु। अशोक दर्जी तपाईँको जसले जिम्मा दिए पनि तपाईँको प्रपर्टी भएकोले जसले जिम्मा दिँदा पनि हरेक कार्यक्रममा तपाईँको चाहिँ के अरे त्यो समिति भनेर नगरपालिकाले त्यसको चाहिँ ह्यान्डलिङ गर्नुपर्छ। यो समाजले सबैले स्वीकार्नुपर्छ, सबै पक्षले स्वीकार्नुपर्छ भन्ने म कुरा राख्छु। मलाई लाग्छ यति नै होला, यसको वैज्ञानिक छलफल पनि यही हुनसक्छ। र अब दिपकजीले खर्चको कुरा उठेको छ, बच्चालाई त चाहियो त स्वाभाविक पनि होला। अब एग्रिमेन्ट 10 वर्ष भएको छ, म छोडिदिन्छु। तर दिपकजीले पनि तपाईँको त्यो पैसा खर्च गरिराख्दा के अरे बच्चा बिचमा जान्छ र म खर्चु भने खर्च चाहिँ गरेको होइन होला। अझै यो तपाईँको स्कुलमा पनि सञ्चालक भएको 3 महिना बितिसकेपछि मलाई लाग्छ कुनै पनि एउटा राम्रो स्कुलले अर्को बच्चा एडमिसन लिँदैन। यो चाहिँ तपाईँको नि सही कुरा हो। फेरि कहीँ लगेर जुनसुकै राम्रो स्कुलले चाहिँ एडमिसन बिचमा 3 महिना पछि बच्चा लिँदैन होइन। अब झारे झुरे स्कुलले अलग कुरा हो, राम्रो स्कुलले लिँदैन। अशोकप्रतिको चाहिँ त्यो कुरा गर्दा अझै पनि कुरा हुँदाखेरि म अशोकको बाबालाई पनि के भन्छु भने तपाईँले लाने नै हुँदाखेरि पनि एक वर्ष चाहिँ एउटै स्कुलमा बच्चालाई पढाउनु होला, त्यो चाहिँ बिचमा लिएर जाँदाखेरि माथि बिचको पढाइ नहुनु सक्ला भन्ने मेरो चाहिँ तपाईँको चाहिँ 6 मा आफू सञ्चालक भएको हैसियतले 3 महिना 4 महिनामा लिने कुरामा त्यो चाहिँ टङ्कजीले, रूपक भाइले, दिपकजीले पनि सोचिदिनु होला।
होइन। तपाईँलाई यो कुरालाई ठुलो प्रोपागान्डा, जस्तो दमकको कुरा जोडियो, विकासको कुरा आयो, प्रधानमन्त्रीको कुरा आयो, खोलाको पानी खाएको कुरा आयो, भुइँकटर गरिबको कुरा आयो, आएको छ, थुप्रै छ। अब तपाईँको के रहेछ त, गरिब तपाईँको गरिबी नसकिँदो रहेछ, गरिबी नसक्ने कुराहरू त तपाईँको राज्यले धेरै आउनुपर्छ, नसकिँदो रहेछ। 20-50 जना तपाईँको चाहिँ एउटा स्कुलले फ्री पढाएको भरमा, पढाइदिएको भरमा नसकिँदो रहेछ। मेरोमा पनि 350 विद्यार्थी छ, 70 जना त फ्री नै पढाउँछु म पनि, म नै पढाउँछु। दमकमा सबैभन्दा सस्तो बोर्डिङ छ मेरो, सबैभन्दा म पढाउँछु, तर नसकिँदो रहेछ। यो तपाईँहरूको अहिलेको जुन वार्ताले गर्दा दिपकजी र टङ्कजीको मलाई साँच्चै दुःख लाग्यो। रुपक भाइले पनि भन्नुभयो, के अरे भतिजले पनि, मैले यो वास्तवमा के छ भने यसलाई सामाजिक रूपमा हामीले यसलाई मेरो तेरो जित हारभन्दा पनि अशोक दर्जि एउटा तपाईँको हिजो सडकमा भइरहेको बच्चा, गरिब बच्चा, न्यून उसको गुज्रेको बच्चा, पिछडिएको जातबाट आएको बच्चालाई संरक्षण गर्ने कुरा चाहिँ सबैले लाग्नुपर्छ भन्ने मलाई लाग्छ। र म मिडियाका साथीहरूलाई पनि के भन्छु भने यो तपाईँहरूले युट्युब लोड गर्दा गर्दाखेरि जित र हारको रूपमा होइन, टङ्कजीको जय जयमा, दिपकजीको लागि चाहिँ जय जयमा, कसैको पक्षमा बिचमा राखेर तपाईँहरू मिडियाबाट, मिडिया भनेको चाहिँ तपाईँको यस्तो पक्ष हो, तपाईँहरूले गलत एउटा अक्षर गरिदिँदाखेरि एउटा मृत्यु भन्छ, मान्छेको मृत्यु हुनसक्छ, तर तपाईँहरूले सही सप्रेसन समाचार गरिदिनु भने संसार परिवर्तन हुन्छ, त्यो परिवर्तनको कुरा हुन्छ। त्यस्तो कारणले गर्दा तपाईँहरू मिडियाका साथीहरूलाई पनि म यो अहिले मलाई लाग्छ 15 दिनदेखि अत्याधिक धेरै पक्ष विपक्ष र यस्तो आउँछ, मलाई दुःख लाग्छ होइन, मलाई दुःख लागेर आउँछ मलाई व्यक्तिगत रूपमै। त्यस कारणले गर्दा तपाईँहरूलाई म अनुरोध यही गर्न चाहन्छु र मलाई लाग्छ न्यायिक समितिबाट पनि यसरी नै निर्णय गराएर चाहिँ यसलाई जानु र यसलाई चाहिँ विशेष त चाहिँ नगरपालिकाकै पहल हरेक कुरा रहनुपर्छ। अबदेखि यत्रो विवाद उठिसकेपछि भोलि उठ्दैन भन्ने कुरा छैन, नगरपालिकाले आफ्नो अन्डरमै राखेर गर्छ र त्यो आर्थिकको सम्बन्धी चाहिँ नगरपालिकाले खाता संरक्षण गरेरै त्यो जहाँबाट आएको सहयोग पनि त्यहाँ चाहिँ व्यवस्थापन गर्नुपर्छ भन्ने कुरा हो। किनभने मलाई लाग्छ यो मिडियामा आर्थिकै कुरा सुरुमा उठेर धेरै विवाद बन्दै गएको छ, मैले देखिरहेको छु। त्यस कारणले गर्दा त्यो कुरा लिएर जानुपर्छ। र यो निर्माण समितिका साथी पनि मैले देखिरहेको छैन होइन, निर्माण त वैवाजीले गरिराख्नु भएको छ, मिडियामा भनिराख्नु भएको छ। अब कहिले कहिले रुपकजी र के अरे वैवाजीको चाहिँ लापै परेको जस्तो चाहिँ भिजुअल आउँछ, दुःख लाग्छ क्या। सामाजिक काम गरेको हो कि फाइदाको लागि साथीहरू झुम्मिएको मलाई भरिको छक्क लाग्छ। किनभने मैले पनि सामाजिक काम चाहिँ गरेर आएको, आउँदा त्यति साह्रो त गरेको थिएन, यो चाहिँ के हो भनेर अलमल हुन्छ। र भाइहरू अलिकति छ भने म टिनेजरै मान्छु टङ्कजी, दिपकलाई, तपाईँको चाहिँ रुपकलाई, तपाईँहरू टिनेजर भएर चाहिँ अलिकति त्यसको फिडब्याक पछि के हुन्छ, बाटो चाहिँ बाटै हुनुहुन्छ, तिनजना अति बाटो हुनुहुन्छ देखिरहेको छु म होइन, तर तपाईँहरू अलिकति टिनेजर हुनुहुन्छ, त्यसलाई अलिकति उस गरेर लानुहोस् ला भन्ने म।
सर, यस कार्यक्रममा उपस्थित रहनुहुने इलाका प्रहरी कार्यालयका शाखा प्रमुखज्यू, वडा नम्बर 2 का वडा अध्यक्षज्यू, न्यायिक समितिका सदस्यज्यू र हाम्रो कानुनी शाखाका प्रमुखज्यू र आज यस कार्यक्रममा दमक नगरपालिकाका नगर प्रमुखको आदरणीय धर्मपत्नी पनि उपस्थित हुनुहुन्छ। लीलाज्यूलाई पनि म यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। सम्पूर्ण पत्रकार मित्रहरू र सबै दुवै पक्षका दाजुभाइ दिदीबहिनीलाई नै म यहाँ हार्दिक स्वागत गर्दै केही कुरा राख्न चाहन्छु। र सर्वप्रथम अशोक दर्जि जुन सानो बालक हो, त्यो बालकलाई यहाँसम्म पुर्याउन सहयोग गर्नुहुने सुरुको अवस्थादेखि जो जति लागि पर्नु उहाँलाई हृदयदेखि धन्यवाद दिन्छु। न्यायिक समितिको तर्फबाट र नगरपालिकाकै तर्फबाट र उपप्रमुखको हैसियतले पनि सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु।
त्यो मेरो के त्यो
र एउटा बालकको भविष्य उज्जवल पार्नको लागि हामी लागि परेका छौँ र अब कसले उज्जवल पार्ने भन्ने कुरामा इगो नबनाइकन, मेरो नाम आएन मेरो नाम आएन भन्ने नबनाइकन हामी सबै एउटा सामाजिक अभियन्ताको रूपमा अगाडि बढेका छौँ।
के भन्ने त्यो मुद्दा फिर्ता गरिदिउँ सबै हेरेर यसमा त्यसलाई पक्राउ गर्न नपर्ने भनेर
यसलाई त्यसरी लैजाउँ, सकारात्मक सन्देश दिएर अगाडि लैजाउँ। र म के कुरा राख्न चाहन्छु भने कि यहाँ अब सबैजनाको कुरा सुनियो र स्पष्टसँगले हामीले अभिभावकलाई पनि, अशोक दर्जीको स्वयं बुवालाई पनि हामीले सोध्यौँ, अब भोलिका दिनमा के गर्नुहुन्छ त भन्दा दीपक नेउपाने सरले यतिका दिनसम्म त्यो बालकलाई संरक्षण गर्नुभयो, पढाउनु भयो, उहाँले सुरुमा लिएर जानुभयो, उहाँलाई पनि धन्यवाद छ। र अब स्वयं बुवाले नै म आफैले मेरो बच्चाको संरक्षण गर्छु, म अभिभावकत्व ग्रहण गर्छु, मेरो छोरालाई छोरीहरूलाई म आफै पढाउँछु भनिरहँदा हामीले उहाँलाई नै जिम्मा लगाउनु पर्छ, यो हाम्रो दायित्व हो। र यसो भनिरहँदा उहाँ अभिभावकसँग जुन दीपक सरले गर्नुभएको जुन एग्रिमेन्ट छ त्यो एग्रिमेन्टलाई आज डिस्ट्रोय गर्नुपर्छ, त्यसलाई नष्ट गर्नुपर्छ। किनभने कागज भन्ने कुरा अघि कानुनको कुरा भनिसक्नुभयो हाम्रो डिएसपी सरले, कागज कानुनी कुराको लागि पनि उहाँ सायद आउनुभएको होला र यसलाई पनि यहाँहरूले अन्यथा नमानिदिनु होला। किनभने दीपक सरले पनि अभिभावकसँग एउटा कानुनी एग्रिमेन्ट गर्नुभएको थियो, कागज गर्नुभएको थियो र त्यो कागजको आधारबाट भोलि नगरपालिकाले पक्कै पनि उहाँलाई नै यदि अभिभावकले मेरो छोरा कहाँ हरायो भनेर नगरपालिकामा निवेदन दिनुभएको भए हामी सबैभन्दा पहिला उहाँसँगै जान्थ्यौँ। खोइ अब त्यो बालकलाई यहाँ ल्याउनुहोस् भनेर हामी पहिला त उहाँसँगै जान्थ्यौँ।
त्यस कारणले गर्दा उहाँले कानुनी रूपमा यो प्रक्रियालाई निवेदन दिनुभयो, छलफल राखिदिनुहोस् भन्नुभयो वडा नम्बर 2 मा, र त्यसलाई हामीले तानेर यो नगरपालिकामा बसिरहेका छौँ। यसलाई अन्यथा नमानौँ। यो नगरपालिका भनेको यहाँहरू सबैको दुई पक्ष राखेर हामी छलफल गरेर र निचोड निकाल्नै बसेका हौँ। र अर्को कुरा, दीपक सरलाई अलिकति पिरमार्का परेको छ। आफ्नो विद्यालयको विद्यार्थी बाहिर गइरहँदाखेरि पक्कै पनि उहाँलाई केही दुःख लागेको छ र उहाँले आर्थिक कुराहरू पनि गर्नुभएको छ। म अब एउटा न्यायिक समितिको संयोजक हैसियतले पनि के भन्न चाहन्छु भने एउटा बालकको भविष्य निर्माणमा तपाईँ लाग्नुभएको, त्यस कारणले सकारात्मक दृष्टिकोणले लिइदिनुहोस् र के कति आर्थिक भार छ त्यसलाई पनि अलिकति यति नै नभनेर कतिसम्म सक्नुहुन्छ मिनिमाइज, एकदमै थपडी बजाइदिनुहोस्। उहाँलाई म 1 रुपियाँ लिन्न भनिसक्नुभयो। एकदम खुसीको कुरो यहाँहरू समक्ष। मैले त के सोचेको थिएँ भने एउटा समिति बनाएर कति खर्च भएछ हेर्नुपर्छ होला भन्ने सोचेको थिएँ, त्यो परेन। एकदमै उहाँको हृदय ठुलो रहेछ। उहाँले मात्रै समाजको सामु एउटा कानुनी रूपले जिम्मा लगाउन, अभिभावकले जिम्मा लगाउन खोज्नु भएको कुरा यहाँ छर्लङ्ग हुन्छ। उहाँलाई यसमा हामी स्वागत गर्छौँ थपडी बजाएर फेरि पनि। र अब अर्को पक्ष अभिभावकज्यूलाई तपाईँले आफ्नो छोरा जिम्मा लिनुहुन्छ र अब तपाईँको छोरालाई पढाउने तपाईँको दायित्व हो। अब तपाईँले कोसँग कसलाई के एग्रिमेन्ट गर्नुहुन्छ त्यो लिखित गर्नुहोला, किनभने नगरपालिकाले फेरि पनि आगामी दिनमा यसरी बसिरहँदा यस सजिलो तरिकाले समस्या समाधान नहुन पनि सक्छ। किनभने अब रोयल्टी बढ्दै जान्छ। रोयल्टी किन बढ्दै जान्छ भने बच्चा पढ्दै जान्छन्, सक्षम हुँदै जान्छन्। दमक नगरपालिका एउटा प्रतिभा, एउटा क्षमतावान जुन बालक हो र उसलाई अब अहिले पनि विदेशबाट रोयल्टी आउन थालिसक्यो भन्ने कुराहरू छ, पैसाहरू आउन थालिसक्यो भन्ने कुराहरू छ। यो पारदर्शी हुनुपर्छ। हाम्रो पनि के मान्यता हो भने आर्थिक कुरा पारदर्शी हुनुपर्छ र मेरो अनुरोध हो टंक सरलाई पनि पारदर्शी ढङ्गले उसले पाउने रोयल्टी सबै होइन, तपाईँले त्यत्रो लगानी गर्नु तपाईँको पनि होला, तपाईँको पनि यहाँसम्म यो वातावरणसम्म ल्याइ पुर्याउने, उहाँलाई अन्तर्राष्ट्रिय सेक्टरमा चिनाउने जुन तपाईँले एउटा माध्यम गर्नुभयो, तपाईँलाई पनि धन्यवाद छ। र अब त्यो उहाँले पाउने रोयल्टी के कति हो त्यो कुरा पारदर्शी ढङ्गले यहाँले अभिभावकलाई बुझाइदिन हुन पनि अनुरोध गर्न चाहन्छु। र एउटा आर्थिक समिति बनेको छ भन्ने सुन्नमा आएको छ। त्यो आर्थिक समिति अब दुवै पक्षको सल्लाहले बनेको हो अथवा होइन त्यो हामीलाई थाहा भएन, किनभने जनप्रतिनिधिको रोबरमा त्यो आर्थिक समिति बनेको होइन। त्यस कारणले गर्दा अब त्यो आर्थिक समिति कस्तो के हो तपाईँ दुवै पक्षलाई, गार्जेनलाई पनि र टंक सरलाई पनि यदि विश्वास छ भने त्यो आर्थिक समितिलाई तपाईँले हिसाब किताब बुझाएर सक्नुभयो भने त्यो आर्थिक समितिमा जनप्रतिनिधि पनि राखिदिनु भयो भने त्यो नगरपालिकासँग लिङ्क हुन्छ र त्यसबाट आर्थिक गतिविधि के भइरहेछ, अशोक दर्जीको अवस्था के हुँदैछ, उसले पढ्न पाएको छ कि छैन, उसले प्राप्त गरेको रोयल्टी कति के छ भन्ने कुरा पनि थाहा हुन्छ। त्यो आर्थिक समितिमा जनप्रतिनिधि सहितको एउटा आर्थिक समिति बनाएर यहाँहरूले अभिभावकसँग एग्रिमेन्ट गर्नुहोला। र अनुरोध के छ भने त्यो बच्चाको भविष्य सुनिश्चित गर्नको लागि सबैभन्दा पहिला उसले शिक्षित हुनुपर्छ, शिक्षा आर्जन गर्नुपर्छ र शिक्षा आर्जन गर्दै जाँदा सङ्गीतको पनि शिक्षा हुन्छ, त्यसलाई पनि मध्यनजर गरेर त्यो गराइदिन हुन पनि अनुरोध गर्छौँ हामी। र अब हामी निर्णयहरूतिर जान्छौँ र यिनै कुराहरू राख्दै यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो दमक नगरपालिकामा आएर यहाँहरूले जुन सहयोग गरिदिनु भएको छ यसप्रति पनि धन्यवाद दिन चाहन्छु। र हामी लिखित रूपमा अब अभिभावकलाई यहाँ दुवै पक्षबाट सही गरेर अभिभावकलाई उहाँको छोरा सुम्पन्छौँ। त्यसपछि अभिभावक र उहाँहरू बसेर एग्रिमेन्ट गर्नुहुन्छ। उहाँहरूले चाहनुभयो जनप्रतिनिधि राख्न सक्नुहुन्छ, अब चाहनु भएन भने राख्न सक्नुहुन्न, तर पनि नगरपालिका यहाँहरूको साथमा छ। नगरपालिकाले त्यो बच्चाको भविष्यको लागि जहिलेसुकै सहयोग गरिरहन्छ भन्ने कुरा चाहिँ यहाँहरूसँग प्रतिबद्धता जाहेर गर्दै म पनि बिदा हुन्छु। धन्यवाद।